हामी यो बच्चा जन्माउन चाहँदैनथ्यौँ तर यो बच्चा जन्मियो, सो हामीलाई मतलब छैन यो बच्चाले जेसुकै गरोस् भन्ने छ। बच्चा त सानैदेखि नेग्लेक्ट भयो। हामी त सोसियल एनिमल न हौ, हामीलाई त जहिले पनि सोसियल इन्टरेक्सन चाहिन्छ नि। अब जुन केयर माया उसले पेरेन्ट्सबाट पाउनु पर्ने हो त्यो माया नपाइसकेपछि के हुने भयो, बच्चाले अब अटेन्सन सिक गर्न थाल्छ कि बच्चाले अरूलाई पिट्न थाल्छ, बच्चाले होमवर्क नगर्ने, यो नराम्रो काम गरिसकेपछि पेरेन्ट्सले अटेन्सन दिने भयो नि त, किन यस्तो गर्यो भनेर गाली गर्ने भयो, एटलिस्ट इन्टरेक्सन हुने भयो।
पेरेन्ट्सहरूलाई आफ्नो बच्चामा के इस्यु छ भनेर मान्नलाई नै गाह्रो क्या, लाइक उनीहरू मान्न तयारै छैन क्या।
धेरै पेरेन्ट्सहरूमा यस्तो देखिन्छ, स्कुलमा अब बच्चा फेल भइरहेको छ अरे, अनि किन फेल भइरहेको छ बच्चा भनेर हेर्दाखेरि बच्चालाई चाहिँ लर्निङ डिफिकल्टी छ अरे। पेरेन्ट्सलाई बुझाउन खोज्यो, हुँदै हुँदैन, कहाँ मेरो बच्चामा यस्तो के हो, मैले सुनेकै छैन लर्निङ डिफिकल्टी, त्यस्तो पनि हुन्छ र भन्ने केसहरू पनि छ कि। प्रायः जस्तो अटिजममा देखिने सिम्टम्स भनेको बच्चाले मैले जे बोलिरहेको छु उसले त्यही नै रिप्लाई, तिम्रो नाम के हो भन्दाखेरि तिम्रो नाम के हो नै रिप्लाईमा आउँछ कि। अर्को अटिजम भएको बच्चाहरूले जुन बोल्छ त्यो उसलाई मिनिङ थाहा हुँदैन तर उसले बोलिरहेको हुन्छ, वेयर is my shoes भनेर भन्छ होइन, बट त्यो सुज के हो भनेर पनि थाहा छैन होइन, सो कन्सेप्ट फर्म भइसकेको हुँदैन। वेयर is my shoes भनेर यो टोनमा बोल्छ कि अटिजम भएको सबैले त होइन, कोही कोही बच्चाहरूले यसरी बोल्छ। पेरेन्ट्स are very happy मेरो बच्चाले चाहिँ इङ्ग्लिसकै टोनमा नेपाली बोल्यो भनेर, तर कुनै कुनै बच्चामा चाहिँ समस्या पनि हुनसक्छ।
9-10 वर्षको बच्चा छ, ऊ डिप्रेसनमा गइरहेछ, अनि त्यसपछि उसलाई अब मेडिकेसनै युज गरिरहेछ भन्ने कुराहरू आइरहेको हुन्छ नि त। सो बच्चालाई नै डिप्रेसन हुन्छ र?